हाई गाइज, के छ? सबै सन्चै हुनुहुन्छ होला। न्यु डे न्यू my ब्लगमा सबैलाई welcome गर्न चाहन्छु। सबैभन्दा फटा हाम्रो कुखुराको माउजी आइपुगेछ क्या। म चाहिँ खोज्नु जानु भनेर सोचिरहेको थिएँ कि कत्रो टाढो जान्छ क्या। यो गोठमा राखेको कुखुरा हो है खासमा। यस्तो फटा छ क्या, यो फटा छ क्या, लास्टै फटा छ। उसको चल्लाहरू चाहिँ सबै स्यालले खुवाइदियो कि स्यालले खुवाइदियो भनेर म चाहिँ खोज्न गइरहेको थियो, तर के भएको रहेन चाहिँ यहाँ आइपुगेको छ, आइसकेछ। के छ हाम्रो घर यस्तो छ है साथी हो। मैले घर बनाउँदै गरेको, घर भट्काइरहेको भिडियो चाहिँ मैले देखाएको थियो, तर यो घर बनाइसके पछाडि चाहिँ देखाउनु पाएकै छैन, किनकि हाम्रो घर सबै फिनिसिङ भएकै छैन क्या। सबै हाम्रो केराहरू यस्तो निस्किरहेछ, केराको बोटहरू। हाम्रो कुखुराको कमाल यहाँ आइसकेको छ। के छ, यस्तो छ हाम्रो घर। हाम्रो बारीतिर यस्तो हरियाली भएको छ। जेठ महिना लागेकोले टपक्कै छोपेछ हो बर्खाले, के गर्नु, सबै हरियो भएको छ। यतातिर छ हाम्रो गाउँघरको दृश्य। म चाहिँ खोज्नु जाऊँ कुखुरालाई भनेको, त्यस आइसक्यो। आज दिनभरि बाबा र मेरो काम चाहिँ यता छ, कहीँ जान पाएन कसम। लगभग भन्ने हो भने लामो सास पनि फेर्न पाएन क्या हामीले आज, किनभने होइन यस्तो सबै यो घर बनाउँदाको हाम्रो सबै त्यो काठहरू थियो, सबै ओसारेर क्या है, के भन्छ, बर्खा बनाएको यो काठको लागि। त्यसपछि भएभरको सबै काठ ओसारेर यता राखेको। बिजोग छ हाम्रो घर है साथी हो। लामो समयदेखि मैले देखाउन पाएको थिएन। म चाहिँ आज यस्तो हुलियामा बसिरहेको छु, बिजोग छ। भखरा मैले अस्तितिर देखाएको थियो नि, यसपालि भखरा चाहिँ यत्रो बाक्लो कसम फलेछ क्या, बाक्लो र बाक्लो फलेछ। माथितिर सबै भखराको फल।